महिलाको नीतिगत पहुँच सम्बन्धी नीतिगत पहुँचलाई दुईटा ढङ्गले हामीले हेरिराखेका छौँ। एउटा भौतिक उपस्थितिको दृष्टिकोणले महिलाहरूको उपस्थिति र पहुँच, अर्को नीतिगत सवालमा पहुँच, यी कुराहरूलाई चाहिँ हामीले उठान गरिराखेका छौँ। मलाई जुम्लामा पनि कुरा उठेको थियो, मुगुमा पनि कुरा उठेको थियो। म महिला आयोगकै अध्यक्ष हुँ र महिलाकै सवालमा हामी कुरा गरिराखेका छौँ। म भन्दै थिएँ महिलाको भौतिक उपस्थितिका कुरा एउटा, अर्को नीतिगत सवालमा पहुँचका कुरा। मलाई थोरै कुरा जोड्न मन लाग्यो। 2048 सालमा देशमा प्रजातन्त्र आए पछाडि 2048 सालमा प्रतिनिधि सभामा महिलाहरूको जम्मा 3.5% मात्रै उपस्थिति थियो। संविधानले महिलाका लागि 5% व्यवस्था गरेको थियो, तर त्यो 5% महिलाका लागि गरिएको सुनिश्चित व्यवस्थाभित्र देशका हस्ती महिला नेता साहना प्रधान साल जेठ 16 गते पारित गरिएको सङ्कल्प प्रस्ताव, जुन सङ्कल्प प्रस्तावमा चाहिँ निवर्तमान सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसको प्रस्ताव गर्नुभयो। त्यसै गरी नेपाली काङ्ग्रेसका वर्तमान राष्ट्रिय सभा सदस्य नेपाली काङ्ग्रेसकी नेता कमला पन्त र कमला पन्त, एनपी साउद र जनमोर्चा नेपालका नवभरि राज्यका तिनै तहका संरचनामा, स्थानीय तहमा, सङ्घीय संसदमा, प्रदेश संसदमा सबै ठाउँमा महिलाहरूको चाहिँ एउटा भौतिक उपस्थिति, एक तिहाई महिलाको भौतिक उपस्थितिको सुनिश्चितता गरिएको छ। त्यसै गरी निजामती क्षेत्रदेखि लिएर सबै क्षेत्रमा महिलाहरूको त्यही किसिमले उपस्थिति भइरहेको हामीले देखेका छौँ। मैले अघि नै भने यो भौतिक उपस्थितिको कुरा। तर अब आज हामीले राष्ट्रिय महिला आयोगले हामी खोज्दैछौँ कि यो भौतिक उपस्थितिसँगै नीतिगत व्यवस्था के के भए, नीतिगत प्रभाव के पर्यो, अब यो कुरा हामीलाई चाहियो। अब वस्तुमा त भयो, वस्तुमा भयो, सारमा के भयो, अब हामीलाई सारमा चाहिएको छ। र त्यो कुराको सन्दर्भमा आज हामी यो अलिकता उच्च तहको हाई लेभल मिटिङ पनि हो यो, र मैले एकदमै विनम्रतापूर्वक एकदमै मुख्यमन्त्रीज्यूको व्यस्तताका बावजुद पनि मैले उपस्थिति भइदिनु हुन अनुरोध अर्थमा पनि यसलाई पहल गर्नको लागि राज्यका तिनै तहमा तिनैवटा संरचनामा हुनुभएको जनप्रतिनिधिहरूको भूमिका, त्यसै गरी निजामती क्षेत्रमा निर्णायक तहमा हुनुभएका कर्मचारीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामीले हेर्छौँ राज्यको तीन तहको सरकार मध्येमा म जहिले पनि भन्ने गर्छु नीतिगत कुरा राष्ट्रिय महिला आयोगले महिलाहरूका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका कानुन, तिनीहरूको चाहिँ कार्यान्वयनको अवस्था, कार्यान्वयनको प्रभावकारिताको अवस्था, मानव अधिकारको सन्दर्भमा तिनीहरूको तादाम्यता कति छ, प्रभावकारी कार्यान्वयन भएको छ कि छैन, प्रभावकारी कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयनका लागि कहाँ कहाँ झकझक्याउने, कसरी खबरदारी गर्ने र कार्यान्वयनका क्रममा काहीँ व्यवधान भएको छ भने त्यसलाई कहाँ सुधार्ने र कहाँ सुधार्न आवश्यक छ, नयाँ कस्ता चाहिँ कानुन अन्य व्यवस्थाहरू बनाउन आवश्यक छ भन्ने बारेमा राष्ट्रिय महिला आयोगले अनुगमन गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने र राज्यका तत्त निकायहरूमा सिफारिस गर्ने, झकझक्याउने काम पनि राष्ट्रिय महिला आयोगको भूमिकामा पर्छ।